पासमा हिँड्न पाइन्छ कि पाइँदैन?
त्यो चाहिँ अहिले मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन?
हजुर।
पास ल्याउनु भएन?
आजको एकछिन
थाहा छ कि छैन सर बिना पासमा आज हिँड्न पाउँदैन भनेर?
थाहा त छैन।
थाहा छ?
हजुर।
डाक्टर साहबले बोलाएर लिन जान लागेको थिएँ।
ए, कहाँ जान लाग्नु भयो र? यहाँ त फ्यामिली हुनुहुन्छ जस्तो लाग्यो।
त्यही त, उही डाक्टर साहबको हो।
नमस्कार, नवयुग अनलाइन टेलिभिजनको नियमित कार्यक्रम कठघरामा स्वागत छ। म राममणि नेउपाने। कार्यक्रम कठघरा तपाईँले नवयुग अनलाइन टेलिभिजनको आधिकारिक युट्युब च्यानल र आधिकारिक फेसबुक पेज मार्फत तपाईँ हामीलाई हेर्न सक्नुहुनेछ। प्रायःजसो हामी साप्ताहिक रूपमा एउटा एपिसोड लिएर तपाईँको माझ आउने गर्दछौँ। नागरिकका मलिन आवाजलाई बुलन्द बनाई सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउनु हाम्रो मूल उद्देश्य हो। सेवाग्राहीको अत्याधिक चाप हुने सङ्घ संस्था, स्वास्थ्य क्षेत्र, सरकारवाला निकायमा हाम्रो नजर सधैँ रहनेछ। आज हामी अलि फरक विषयवस्तुलाई प्राथमिकतामा राखेका छौँ। बागमती प्रदेशको राजधानी मकवानपुरमा पूर्व पश्चिम राजमार्ग हेटौँडा 11 थाना भर्याङमा जिल्ला ट्राफिक कार्यालयसँग समन्वय गरी हामीले सवारी साधन, सरकारी सवारी साधनको दुरुपयोग कसरी भइरहेको छ भनी हामी देखाउँदैछौँ। आज हामी शनिबारको दिन मस्तसँग सरकारी सवारी साधनको दुरुपयोग भएको हामी देख्न सक्छौँ। शनिबार अथवा सरकारी बिदाको दिन बिना पास सवारी साधन रोडमा गुडाउन पाइने छैन, तर यहाँ मस्तसँग रोडमा गुडाइरहेका पाइन्छौँ। किलमेल गर्नको लागि सरकारी सवारी साधनको दुरुपयोग भएको हामी देख्न सक्छौँ। आफ्नो मनोरञ्जनको लागि सरकारी सवारी साधनको दुरुपयोग भएको हामी देख्न सक्छौँ। हेर्नुहोस् यो रिपोर्ट। दर्शकबिन, आज हामी तपाईँहरूलाई देखाउँदैछौँ सरकारी सवारी साधनको सही सदुपयोग भइरहेको छ कि दुरुपयोग भइरहेको छ भन्ने कुरा हामी तपाईँलाई आज हामी हाम्रो टिम मार्फत तपाईँहरूलाई देखाउने प्रयास गर्दैछौँ। सरकारी सवारी साधनको दुरुपयोग कतिको भइरहेको छ हेटौँडामा, हेटौँडाको यो पूर्व पश्चिम राजमार्गमा कतिको दुरुपयोग भइरहेको छ, सरकारी साधनहरू सरकारी बिदाको दिन पनि चलिरहेको हामीले पाइरहेका छौँ भनेदेखि सरकारी साधनहरू कहाँ जान्छन्, के गर्दैछन्, बिना पास हिँडिरहेका छन् कि छैनन् भन्ने कुरा हामी तपाईँहरूलाई देखाउँदैछौँ। जिल्ला ट्राफिक कार्यालयको समन्वयमा हामी आज त्यो तपाईँहरूलाई देखाउँदैछौँ। सरकारी साधनको कतिसम्म चरम दुरुपयोग भइरहेको छ भन्ने कुरा तपाईँलाई देखाउँदैछौँ। आउनुहोस्। हस्पिटलको
डाक्टर साहबले बोलाएर लिन जान लागेको थिएँ।
ए, कहाँ जान लाग्नु भयो र? यहाँ त फ्यामिली हुनुहुन्छ जस्तो लाग्यो।
त्यही त, उही डाक्टर साहबको हो कोठाको।
उता साइडमा। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो महेन्द्रको गाडी यहाँनिर बिना पासमा आज चलिरहेको छ। भन्नुहुन्छ हस्पिटलको भनेर भन्नुहुन्छ। यहाँनिर बिना पासमा गाडी चलिरहेको अवस्था हामीले पाइरहेका छौँ। सरकारी सवारी साधनको कति दुरुपयोग भइरहेको छ भने हामी जान्न सक्छौँ। यो हाम्रो पूर्व पश्चिम राजमार्गमा हामीले यति बेला चेकिङ गर्ने क्रममा ट्राफिक प्रहरीको समन्वयमा हामीले चेकिङ गरिरहेको अवस्थामा यहाँ बिना पासमा हिँडिरहेका हामीले पाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ।
मैदानमा अवश्य पुगौँ। सहभागी टिमहरू Bachintya club, Sankata club, Jawalakhel youth club,
Nepal Army Club, Nepal Police Club, Club.
किन सर पास?
सर, तपाईँ कुन कार्यालयबाट सर?
हामी माडी नगरपालिकाबाट उपमेयर साहब यहाँ मिटिङमा आउनु भएको छ पालिका।
थाहा थियो कि थिएन सर बिना पासमा आज सार्वजनिक बिदाको दिन हिँड्न पाइँदैन भनेर?
होइन, हिजो मैले उपमेयर साहबलाई मिटिङमा छोडेर गाडी बिग्रेको हुनाले भरतपुर ग्यारेज गएर बनाएर अहिले फर्किँदैछु।
अब भनेपछि तपाईँलाई थाहा थिएन सर बिना पासमा आज हिँड्न पाइँदैन भनेर सर?
हामी त हिँडिराखेकै थियौँ के अरे यसरी नै।
होइन, तपाईँ पाइन्छ कि पाइँदैन भनेर तपाईँलाई थाहा छ कि छैन भन्ने कुरो मात्र हो सर। बिना पासमा हिँड्न पाइन्छ कि पाइँदैन
नै त्यो चाहिँ अहिले मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन?
हजुर।
पास बिना आज हिँड्न पाइँदैन भनेर थाहा छैन है सर? ल हस्।
सर बिना पासमा हिँड्न पाइन्छ सर?
पाइँदैन हजुर, पाइँदैन।
पाइँदैन भने उहाँलाई अब गाडी कता राख्ने हो कि के गर्ने हो सर?
गाडी उता
यता कि भित्र सर?
अहिले साइड गरेर राखौँ न त, साइड गरेर राख्नुपर्छ अहिले।
दर्शकबिन तपाईँले देखिरहनु भएको छ बा 1 ज 9709 नम्बरको गाडी, सेतो नम्बरको प्लेटको गाडी यो माडीबाट आएको भनेको सुनेको छ, चितवनको माडीबाट। यो हामीले देख्न सक्छौँ सरकारी सवारी साधनको कति दुरुपयोग भइरहेको छ भने बिना पासमा आनन्दले हिँडिरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुनेछ।
बिना पासको हिँड्न पाइँदैन त हजुरलाई थाहा छ। भित्र
यहीँ बस न।
आजको पास त छैन, आज पास त छैन।
हजुर छैन पास छैन सर। सर कुन चाहिँ कार्यालयको हो यो गाडी सर?
कैलाश गाउँपालिकाको हजुर।
कैलाश गाउँपालिकाको।
हजुर सर, आजको एकछिन यहीँ काम
पास ल्याउनु भएन? थाहा छ कि छैन सर बिना पासमा आज हिँड्न पाउँदैन भनेर थाहा छ?
थाहा त थियो हजुर।
उता सर तपाईँ कुन कार्यालय कर्मचारी?
म मुख्यमन्त्री कार्यालयको सर। म खासमा
हजुर तपाईँलाई थाहा थियो थिएन सर पास बिना पास सरकारी थाहा छ सर?
थाहा छ, मजाले थाहा छ, थाहा छ।
अनि किन पास बनाउनु भएन सर?
म हेर्नुहोस् न सर, म त रिजन छ नि त सर। अब हिजो सचिवहरू कोही हुनुहुन्न थियो अफिसमा है, हिजो पास बनाउनलाई। अब अहिले म यहाँ तेल हाल्न भोलि बिहानै अफिस जानु छ, अनि अहिले भोलि बिहान जान भ्याइँदैन, त्यो कारणले अहिले भर्खर पास लिएर आएको त्यहाँनिर हाम्रो लेखापाललाई भनेर। अनि बिहान त म भ्याउँदिनँ, फेरि अब अफिसको काम गर्नुपर्ने हुन्छ, त्यस कारणले अहिले यहाँ तेल हालेर म फर्किहाल्छु भनेर आएको, अरू कुनै कामले आएन।
अझ अर्को रमाइलो कुरा, आफ्नो व्यक्तिगत रमाइलो मनोरञ्जनको लागि सरकारी बाइकको प्रयोग भएको हामी देख्न सक्छौँ भने बजारमा विभिन्न स्थानमा किनमेल गर्न सरकारी सवारी साधनको प्रयोग गरी विभिन्न स्थानमा पार्किङ गरिरहेको पनि पाइयो। हामीले यसको जवाफ सम्बन्धित व्यक्तिसँग सोधेका पनि छौँ, हेर्नुहोस्।
हेलो।
सर नमस्कार, म नवयुग अनलाइन टेलिभिजनबाट सर।
ए हजुर, भन्नुहोस् न के हो?
सर अनि साथी हामीले हिजो
हजुर।
यो हामीले एउटा उ गरेका थियौँ, के अरे एउटा ट्राफिक प्रहरीसँग समन्वय गरेर सरकारी बाइकहरू, सरकारी सवारी साधनहरू चाहिँ दुरुपयोग भएको बिना पास हिँडेको गाडीहरूलाई चाहिँ हामीले क्यामेराबाट देखायौँ होइन सर।
ए हजुर। ए हजुर।
त्यस्तो बिना पासमा के सर त्यो हिँड्न पाइन्छ सर?
पाइँदैन, पाइँदैन। कार्यालयको समयमा शान्ति सुरक्षासँग जोडिएको सवारी साधन र इमर्जेन्सीको जस्तै दमकल भयो, एम्बुलेन्सहरू भयो, अब यस्तो इमर्जेन्सीमा जुन माथि रातो बत्ती राखेको हुन्छ त्यो सवारी साधनहरू बाहेक अरूले अब पास लिनुपर्छ।
बिना पासमा सर? त्यो बिना पासमा हिँड्नै पाइँदैन नि सर।
बिना पासमा पाइँदैन।
हामीले चाहिँ यतिसम्म पायौँ कि सर किनमेल गर्नको लागि बजारतिर पनि पाइयौँ होइन सर। त्यसपछि गएर एउटा मनोरञ्जनको लागि एउटा फुटबल हेर्नको लागि पनि पार्किङतिर पनि बाइकहरू छरपट्ट अब पार्किङ गरिरहेको अवस्था पनि पायौँ होइन सर।
त्यस्तोमा पाइँदैन। त्यो गरेको छ कसैले भने दुरुपयोग हो त्यो।
अनि त्यसपछि गएर त्यसरी त्यहाँ
त्यस्तो पाइँदैन। सार्वजनिक बिदाको दिनमा अब कार्यालय कामको सिलसिलामा हो भने पास लिएर सञ्चालन गर्नुपर्छ।
हजुर हजुर
अनि होइन कार्यालय प्रयोजनको बाँकीको काममा हो भने त्योमा पास पाउने कुरा पनि भएन, त्यो चाहिँ दुरुपयोग।
उहाँहरूलाई के अब कारबाहीको उसतिर केही हुन्छ कि कारबाही हुन्छ कि एकचोटि स्पष्टीकरण?
अब कारबाही भन्ने तपाईँको छुट्टै ठुलो कारबाही हुने कुराहरू त केही भएन।
अब
उहाँहरूलाई अब कार्यालय प्रमुखहरूको बैठकहरूमा हामीले बारम्बार सचेत गराउने काम गरेका छौँ।
हजुर हजुर।
अब त्यसै अटेर गरेर हिँड्नुभयो भने अब जहाँ फेला पर्छ त्यहाँ अब उहाँहरूलाई झारिदिने, चाबी थुतेर राखिदिने, सुरक्षित गरेर सवारी साधन राखिदिने, अर्को दिन आएर लिनु।
ए हस् सर, हस् हस् सर, हस् हस् हस्। सिडिओ साहबको कुराकानी पनि तपाईँले सुन्नुभयो, उहाँले भन्नुभयो पाइँदैन। हो, सरकारी सवारी साधन भनेको एउटा सरकारी बिदाको दिन अनि शनिबार चलाउन पाइँदैन भनेर सबैलाई थाहा छ, तर मस्तसँग रोडमा गुडिरहेको छ। यस्ता समस्या एउटा कार्यालयको होइन, हरेक कार्यालयको हामी देख्न सक्छौँ। यस्ता व्यथितिको हामी भण्डाफोर गर्दै आइरहेका पनि छौँ। पछिल्ला दिनहरूमा पनि यस्ता व्यथितिहरू देखाउँदै आउनेछौँ। त्यतिन्जेलको लागि तपाईँहरूले हामीलाई साथ र समर्थन गर्नुहुनेछ भन्ने आशा बोकेर हामी यस्ता व्यथितिहरू तपाईँको माझ प्रस्तुत गर्दै आइरहेका छौँ र पछिल्ला दिनहरूमा हामी यस्तै यस्तै विषयवस्तु ल्याउने नै छौँ। त्यतिन्जेलको लागि तपाईँ हेर्दै गर्नुहोला नवयुग अनलाइन टेलिभिजन। नमस्कार।